10 बजे 10 समाचार। आन्दोलनबारे अनुसन्धान गर्न आयोग गठनदेखि ओली र लेखकलाई कारवाहीसम्मको मागसम्म। सरकारले जेनजी आन्दोलनबारे अनुसन्धान गर्न उच्चस्तरीय नयाँ जाँचबुझ आयोग गठन गरेको छ। सरकारले हितेन्द्र देव शाक्यलाई हटाएर मनोज सिलवाललाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्ति गरेको छ। प्रचण्डले पार्टी पुनर्गठन सहितका 4 प्रस्ताव अघि सारेको छन् भने कंग्रेसका 36 नेताको घर जेनजी आन्दोलनमा जलेको छ। जेनजी आन्दोलनबारे अनुसन्धान गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। सरकारले जेनजी आन्दोलनबारे अनुसन्धान गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषदको बैठकले पुनर्न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 संसदीय सदस्यीय आयोग गठन गरेको हो। हितेन्द्र देवलाई हटाएर मनोज प्राधिकरणको जिम्मेवारी। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जिम्मेवारीबाट हटाएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले शाक्यलाई हटाएर मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्ति गरेको हो। प्रचण्ड अघि सारे पार्टी पुनर्गठन सहित 4 प्रस्ताव। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पुनर्गठन सहित 4 प्रस्ताव अघि सारेको छन्। पार्टी कार्यालय पेरीडाँडासम्म बसेको पदाधिकारी बैठकले अहिले आफ्नो प्रस्ताव अघि सरेको छ। आइतबार पार्टी कार्यालय पेरीडाँडामा बसेको पदाधिकारी बैठकले उनले उनको प्रस्ताव अघि सरेको छ। 4मा जेनजी आन्दोलनले काङ्ग्रेसका 36 नेताका घर जल्यो। गत भदौ 23 र भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित 36 केन्द्रीय नेताको घर आन्दोलनकारीले जलाइदिएका छन्। काङ्ग्रेसका सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख मिन विश्वकर्माले आइतबारबाट क्षतिको तथ्याङ्क सार्वजनिक गरेको हो। प्रमुख राजनीतिक दलहरू नेतृत्व पुस्तान्तरणका वा परिवर्तनको सवालमा अझै अलमल गरिरहेका देखिन्छ। जेनजी आन्दोलनले मुलुकमा उथलपुथल ल्याए पनि दलहरू पुनर्स्थापन अवस्थामै अगाडि बढ्ने तयारी देखिन्छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषद विस्तार गरेकी छन्। आइतबार 5 जना मन्त्री नियुक्ति भएका हुन्। यो सँगै मन्त्रीपरिषदको सदस्य 9 सदस्यीय पुगिएको छ। राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्की नियुक्ति भएका छन्। आइतबार बसेको मन्त्रीपरिषद बैठकले अतिरिक्त मुख्य अनुसन्धानका निर्देशक कार्कीलाई गुप्तचर प्रमुखमा नियुक्ति गरेको हो। जेनजी आन्दोलनको मौकामा छोपेर भदौ 24 गते भागेर पनौती नगरपालिका 12 कलाती स्थित घर आइपुगेका सन्त बहादुर तामाङले पत्नीको हत्या गरेका त्यहाँका वडाध्यक्ष जयराम बेसीले बताउनु भएको छ। प्रधानमन्त्रीका रूपमा कार्कीको 10 दिन के के भयो काम। जेनजी आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएसँगै प्रधानमन्त्री नियुक्ति भएकी सुशीला कार्कीले कार्यभार सम्हालेको 10 दिन बितेको छ। यो बीचमा सरकारले के के गर्यो भन्ने बारे सुनौलो नेपालको विवरण तयार पारेको छ। ओली र लेखकलाई कारबाही गर्न माग। मानव अधिकार तथा शान्ति समाजले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतले कारबाही गर्न माग गरेको छ। जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन गरी जिम्मेवारी नेताहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने समाजको भनाइरहेको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मलाई सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यदि नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।